अर्को कुरा तपाईँलाई मैले भने डिटेलमा मसँग एउटा डायरी भरिएको छ, तपाईँहरू भन्नुहोला 3 वर्ष म 16 वर्ष बसेको खानेपानीको सन्दर्भमा एक एक नसा अघि उहाँले प्राविधिकले भन्नुभयो कुन ठाउँमा के चेम्बर छ, कस्तो चेम्बर छ, उहाँले मिस्टेक गरेको कुरा मैले मिस्टेक गरेँ भनेर उहाँ तल बसेर बोकिरहेको छु। मलाई सबै थाहा छ, चेम्बर भलो चेम्बर गेट भलो सबै थाहा छ मलाई। मैले गरेको यो संस्थाप्रति, तर मैले नराम्रो गरेको छैन। मैले यहाँहरूले गर्नुभएको छ यहाँका टिक्का टिप्पणी, मैले भने 2.5 वर्ष पुग्यो, मैले कसैको टिक्का टिप्पणी गरेको छैन। म आफ्ना काममै व्यस्त छु, म उस्तै परे म यहाँ नबसेर म नारायणघाट बसेर काम गरिरहेको छु। मेरो किन टिक्का टिप्पणी गर्नु पऱ्यो? चितवनको मान्छेलाई किन भट्टा कालो धन गराउन गएको छ भनेर किन गर्नु पऱ्यो? यतिका जरुरी छैन, नगर्नुहोस्। तपाईँहरूसँग म पनि एउटा सहकार्य गरेर हिँड्ने मान्छे हुँ। त्यस कारणले यो एउटा चुनौती गरेँ। दोस्रो कुरा मैले तपाईँलाई भने खरिद ऐनका कुरा गर्नुहुन्छ भने कति खरिद ऐन कुरा गर्नुभएको छ र कति कहाँ गर्नुभएको छ? चेक बोझामा हालेर ल्याएका चेक बोझामा हालेर उहाँ गएर चेक पछि वितरण हुने चेक पनि हामीलाई थाहा छ। एक एक प्रमाण छन्, कसैले खोज्यो भने म पुर्याइदिन्छु। कसैको टिका टिप्पणी गर्न मैले भने अहिले पनि खानेपानीका पछाडि पर्खाल बनेको छु। हेर्नुहोस्, मैले अरू केही कुरा गर्न खानेपानीका पछाडि पर्खाल बनेको छु। खरिदका कुरा गर्ने हो भने त्यस कारणले म खरिदका कुरा धेरै गर्दिनँ। मैले यो कार्य समितिले राम्रो गर्छ, अध्यक्षले राम्रो गर्नुभएको छ, अन्यथा नजाओ सचिवजीले मैले विशेष कोषाध्यक्षलाई भनेको छु, विशेष कोषाध्यक्ष यो कार्य समितिले राम्रो गरेको छ। आउँदैछ चुनाव, उहाँ उठ्ने अध्यक्ष उठ्ने तयारी गर्दै हुनुहुन्छ, कसैको सहयोग चाहिने उहाँलाई, उहाँको मैले कुनै बिगारिदिएको छु? सब चिजमा ठिक छ। खानेपानीभित्र मैले गल्ती गरेको छु भने त्यो ल्याउनुहोस्, बाहिर ल्याउनुहोस्, तपाईँलाई धन्यवाद दिन्छु, म माला लगाउँछु के मैले यो गरेको रहेछ भने। तर मेरो पृष्ठभूमि हेर्नुहोस्, मेरो ऋण कति छ, मैले के काम गरिरहेको छु, मैले कहाँ कारोबार छ मेरो, त्यो हेरेर मात्रै बोल्नुहोस्। त्यो मान्छेका साउती मेरा पार्टनरका छेउती गएर कालो धन सेतो गराउन गएको छ भनेर बदनामी गर्दै हिँड्ने, कसैको केही बिगारेको छ। त्यस कारणले कोषाध्यक्ष ख्याल गर्नु होला। मैले पनि अहिले त मैले यो बोल छु, म तपाईँको कार्यकक्षमा आएर तपाईँलाई पनि देखाइदिनेछु तपाईँको के रहेछ हैसियत, अर्कालाई हैसियत खोज्ने नगर्नु होला। त्यस कारणले म त्यो हैसियत तपाईँको, म मेरो आफ्नो हैसियतमा छु, तपाईँ त आफ्नो हैसियतमा हुनुहुन्छ। त्यस कारणले यो कार्य समितिप्रति मेरो धेरै धेरै धन्यवाद छ। यो कार्य समितिलाई मैले मेरो ठाउँबाट गर्नुपर्ने जे काम जहाँ जे छ सहयोग गर्न तयार छु, तर व्यक्तिगत आलोचना गरेर कसैको पनि ठुलो नबन्नु होला। अनि अर्को कुरा तपाईँहरूले ल्याउनु भएको छ, कर्मचारी साथीहरू हुनुहुन्छ, कर्मचारी साथीहरूलाई लामो समयसम्म भयो, लामो समयसम्म हुँदा उहाँहरूको बढुवा गर्न हामीले पनि सकेका छैनौँ। उहाँहरूलाई एउटा बढुवाको प्रक्रिया मिलाउनु भएको छ। कर्मचारी नियमावली बनाउँदै हुनुहुन्छ, यसमा परिषद सदस्यहरू बसेर उहाँहरूको सम्मान हुने, लामो समय रिटायर हुने बेलासम्म उहाँको सम्मान हुने खालको एउटा ऊ बनाइदिनु होला। यो तपाईँहरूको अधिकारको कुरा। त्यस कारणले धेरै कुराहरू छन् यहाँ, धेरै कुरा तपाईँले धेरै जाने, खानेपानीको सन्दर्भमा तपाईँले धेरै जान्नुभयो, मैले धेरै जाने, देवीबहादुर डीसीले कति नजाने छ। त्यस कारणले तपाईँले धेरै जान्नुभयो र मैले केही नजाने कुरा त्यत्तिकै बराबर होला। त्यस कारणले म पनि एउटा महासङ्घको उपाध्यक्ष हुँ, महासङ्घको प्रतिनिधित्व गरेको छु। खानेपानीलाई कहाँ कसरी व्यवस्थित गर्नुपर्छ, कहाँ सहयोग गर्नुपर्छ, यो मेरो दायित्व हो। म उपभोक्ता पनि हुँ, आज निवर्तमान अध्यक्ष पनि हुँ। त्यस कारणले कसैको टिका टिप्पणी प्रति नजानु होला। मैले यसको जवाब खोजेको होइन, जवाब खोज्नुहुन्छ व्यक्तिगत रूपमा आउनु होला। कहाँनिर बस्नु पर्यो, सार्वजनिक ठाउँ बस्नु पर्यो, दुईवटा मिडियाका साथ बस्नु पर्यो, कहाँ बस्नु पर्यो म बस्न तयार छु। तर व्यक्तिगत रूपमा खेमोरीका पछाडि नलाग्नु होला। म विनम्र अनुरोध गर्छु, तपाईँहरू गर्नुहोस्। तपाईँहरूलाई कोषाध्यक्ष हो, अध्यक्ष हो, उपाध्यक्ष हो, सचिव हो, सबैलाई म सहयोग गर्न तयार, सदस्यहरूलाई सहयोग गर्न तयार छु। तर व्यक्तिगत रूपमा आएर मेरो आलोचना नगर्नु। मेरो व्यक्तिगत पर्सनल मेरो लाइफ छ, पर्सनल लाइफमा मैले के गर्न पाउनुपर्छ, के गर्छु मैले, त्यो मेरो विषयको कुरा हो। त्यस कारण मेरो पर्सनल लाइफमा नजानु होला। म आज अलि बेसी, आज 3 वर्ष 2 वर्षभन्दा ज्यादा घर भाडा तिरेको छु। खानेपानी 3-3वटा सटर ल्याएर भाडा तिरेको छु, 50,000 भाडा तिर्छु। एउटा गाडी राख्दा मेरो गाडी निकाल्नुपर्छ, यो अध्यक्षको गाडी यहाँ बस्न दिनुहुन्न। के के गरी माग्यो, के के भोगी माग्यो, के के भोगी माग्यो, यतिका साह्रो हुँदैन थियो। सायद मैले कुनै घरमा भाडा लगेँ भने त्यसको पार्किङ थियो भने त्यो पार्किङ गर्न पाउँथ्यो होला। त्यस कारणले यो सबै चिज छ। हेर्नुहोस्, मैले यो अन्यथा यो कार्य पूर्ण कार्य समितिलाई भनेको होइन, पूर्ण कार्य समितिले गरेको छ, राम्रो गरेको छ, सबै चिज छ। राम्रो गर्दा गर्दाखेरि खराब पनि हुन्छ, राम्रो गर्दा गर्दै खराब हुन्छ। त्यस कारणले खराबप्रतिलाई सबैले साइलेन्ट राखेर त्यसलाई सचेतपूर्वक त्यसलाई सच्याउने कुरातिर अगाडि बढ्नुपर्छ। राम्रा काममा सधैँ मेरो समर्थन छ, तपाईँहरू गर्नुहोस्। कहाँ तलदेखि माथिसम्म, विभागदेखि मन्त्रालयसम्म कहाँ मैले जानुपर्ने हो, तपाईँहरूसँग साथ लगाउनुहोस्, म अगाडि बढ्नलाई तयार छु। र अन्यथा कोषाध्यक्षलाई पनि मेरो उहाँले अलिक धेरै गरे उहाँले भनेको तपाईँलाई पनि मेरो पूर्वाग्रह छैन, राम्रो गर्नुहोस्, राम्रो जानुहोस्, तर तपाईँ समर्थन आउँदैछ चुनाव, उँधो उठ्नुहोस्, राम्रो बनेर उठ्नुहोस्। म तपाईँ चुनावमा प्रचार गर्ने हैसियत मलाई बनाउनुहोस्, तर मान्छेलाई खेदो खनेर अनावश्यक रूपमा खेदो खनेर नगर्नुहोस्। त्यस कारणले त्यो सबैको आफ्नो आफ्नो छ। अस्ति म बसेको थिएँ 14-16 वर्षमा बस्दा तपाईँले खुब खेद्नुभयो, अब तपाईँ बस्नु भएको छ, तपाईँलाई खेद्ने बाटो अरू छन्, आउँदैछन्। त्यस कारणले त्यहाँ बसेर सर्वे सारामा भनेर नभन्नु होला। यो खानेपानी संस्था सबैको हो। तपाईँहरू जानुभएको छ, जनताले प्रतिनिधि गराएर तपाईँको पानी व्यवस्थापन र खानेपानी व्यवस्थापन र पानी खुवाउनको लागि पठाएको। यो तपाईँले कतै पूर्वाग्रह राखेर म राजामा भन्ने खालको कन्सेप्ट बनाउनु भएको छ, त्यो मैले मेटाइदिनुहोस्। अब यो 8-9 महिनामा मेटिहाल्छ तपाईँहरूको। म 16 वर्ष राजा बनेको थिएँ, उनीहरू मेटियो, अब तपाईँहरूको मेटिनेवाला छ। त्यस कारणले सबैलाई सचेत गरेर सबैलाई लैजानुहोस्। यो मेरो सुझावको रूपमा आम आज आउनु भएको छ, प्रतिनिधिहरू आउनु भएको छ, पार्षद प्रतिनिधिहरू आउनु भएको छ, तपाईँहरूले अलि बेसी, अलि बेसी ध्यान गर्नुहोला। यो खानेपानीलाई बस व्यवस्थित गर्ने, राम्रो बनाउने, अगाडि लैजाने कुरामा तपाईँहरूको महत्त्वपूर्ण भूमिका। यो होइन कि आज आयौँ र हामी एक दिन मात्रै हो, हाम्रो वर्षमा एक दिन हो, एक दिनले हामीले गएर जेसुकै होस् हामी त आउने मात्रै हो, गयौँ भन्ने गरेर नजानु होला। लास्टसम्म बसेर कार्य समितिलाई सहयोग गर्ने, सल्लाह सुझाव दिने र त्यो सल्लाह सुझावबाट अगाडि बढ्ने कुरा र यो खानेपानी संस्थालाई बनाउनेतिर ध्यान दिनु होला। सधैँ मेरो साथ रहनेछ यो खानेपानी संस्थालाई। र अन्यथा कतै परेको भए नराम्रो हिसाबले मैले कहिले कतै परेको त्यस्तो भएको यो संस्थाप्रति मैले त 16 वर्ष लगानी गरेको यो संस्थालाई कहिले आँच आउनु परेको छ भने फेरि फेरि म यहाँ कोषाध्यक्ष किन नआउनु उहाँसँग पनि माफी मागेर र सबैसँग माफी माग्न चाहन्छु कतै गल्ती भएको भए। र म अलि धेरै भएको भए यति नबोल्नु पर्थ्यो, सल्लाहकार जस्तो मान्छे नबोल्नु पर्थ्यो, अलि धेरै भएको हुनाले मेरो व्यक्तिगत आँचमा आउने गरी जब बोले आउनाले मैले यति जवाब दिएको। यति भन्दै मैले फेरि फेरि यो साधारण सभा तपाईँको पूर्ण रूपमा सफल होस् भन्दै मेरो भनाइ यहीँ समाप्त।